हेलो साथीहरू, तपाईले देख्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले यहाँ चौथो तहको लागि अप्राविधिक र प्राविधिक तर्फको लागि भ्याकेन्सीको लागि धेरै मात्रामा देख्न सक्नुहुन्छ। प्रकाशित मिति 2081 12 महिना 26 गते। केही दिन म लेट भिडियो बनाइरहेको छु। तपाईले यसको अनलाइन फारम कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा आज सिकाउनु गइरहेको छु स्टेप बाई स्टेप। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट साथै तपाईँ फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ देख्नुहुन्छ यहाँ भ्याकेन्सी यहाँ तपाईँले यहाँ देखाइरहेको छु। यहाँबाट तपाईँले यहाँ जुन हेर्न सक्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँको यहाँ आउँछ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँको सुरु भयो अप्राविधिक तर्फ तपाईँको रहेछ देख्न सक्नुहुन्छ भ्याकेन्सी त्यति मात्रामा खुलाएको रहेछ यहाँ देख्न सक्नुहुन्छ। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राख्दै त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ या तपाईँले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तल जानु, तपाईँले यहाँ तल गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ यति मात्रामा खुलाएको रहेछ। अब यसमा देख्न सक्नुहुन्छ तपाईँले कुन कुनको लागि कति खुलाएको छ त्यो तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ तल र तपाईँको यहाँ रहेको छ हैन। अब तल हेर्न सक्नुहुन्छ तपाईँको यहाँ के के चाहिन्छ पुरा डिटेल रहेको छ। यसमा कमसेकम एसएलसी या एसई पास भएको हुनुपर्छ तपाईँको यहाँ। र तपाईँको अन्य सेक्टरमा तपाईँको सोच र 2 वर्ष तपाईँको त्यो सम्बन्धी सब्जेक्ट रिलेटेड पढेको हुनुपर्छ भनेको छ। अब सर्वप्रथम तपाईँ के गर्नुहोला, कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम।
त्यसपछि यदि तपाईसँग पहिला नै आइडी पासवर्ड तपाईले पहिला पनि भर्नुभएको छ भने त्योबाट पनि काम चल्छ। यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँले अब यहाँबाट र यो चौथो तहको लागि तपाईलाई एसई पास भएको हुनु पर्यो भने मात्र हुन्छ, 10 क्लास पास। यदि पहिला तपाईँले पास गर्नुहुन्छ एसएलसी या त अहिलेको एसई अनि मात्र भर्नुपर्छ। यदि तपाईँले यहाँ रेजिस्टर गर्नुभएको छैन, पहिला भर्नुभएको छैन भने फर्स्ट टाइम भर्दै हुनुहुन्छ तपाईँले यहाँबाट रजिस्टर गर्नुपर्ने छ, दर्ता गर्नुहोस् भनेको यहाँ लेखेको छ। सिम्पली यसमा क्लिक गर्नु, दर्ता गर्नुहोस्। यसमा क्लिक गरेर त्यसपछि तपाईँले यहाँ पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ता नाम, जन्ममिति, इस्वी सम्बन्ध, लिङ्ग पुरुष महिला, नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, मोबाइल नम्बर, नागरिकता जारी जिल्ला, यो सबै तपाईँले दिनुपर्ने छ। जस्तै कि म दिन गइरहेको छु यहाँ भूपेन्द्र। यहाँ तपाईँले किनभने यहाँ मैले पहिला नै अलरेडी यो अटोफिल फर्म छ, यसमा पहिला नै अरू अरू प्रदेश भरेको थियो, त्यही भएर यहाँ अटोफिलमा कारणले यसमा आएको छ। र अब थरमा चौधरी दिन्छु। त्यसपछि तपाईँ आफ्नो दिनुहोला। यहाँ प्रयोगकर्ताको नाम तपाईँ मिति यहाँ तपाईँ दिनुहोला, आफ्नो जन्ममिति तपाईँ कति छ त्यो तपाईँ यहाँबाट दिनुहोला। मेरो जन्ममिति छ 2054 साल, त्यो दिन्छु 2054 साल कार्तिक 20 गते। अनि त्यसपछि तपाईँको आफ्नो यहाँ इमेल एड्रेस दिनुपर्ने छ र मोबाइल नम्बर तपाईँले दिनुहोला, जस्तै म दिन गइरहेको छु। त त्यसपछि यहाँ मैले इमेल एड्रेस र मोबाइल नम्बर दिइसकेको छ। त्यसपछि तपाईँ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर, नागरिकता नम्बर यहाँ तपाईँले दिन सक्नुहुन्छ। र त्यसपछि यहाँ जारी जिल्ला तपाईँले दिनु, नागरिकता जारी जिल्ला कुनबाट तपाईँले गर्नुहुन्छ जारी, त्यो तपाईँ यहाँबाट दिन सक्नुहुन्छ। छैन भने तपाईँले सर्च गर्नुहोला। मेरो चाहिँ सप्तरी हो। त्यसपछि यहाँ जारी मिति तपाईँले दिनुहोला, जारी मिति तपाईँ कहिले छ त्यो तपाईँ यहाँ दिनुहोला। यहाँ सिम्पली अब चुज गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो कहिले नागरिकता पछाडिपट्टि हुन्छ त्यो तपाईँले चेकआउट गर्नुहोला। त्यसपछि त्यहाँ हुन्छ त पछाडि, अनि त्यसपछि कति छ त्यो तपाईँ चेक गरेर यहाँ हाल्नुहोला। अनि इङ्ग्लिसमा अटोमेटिक आउँछ। त्यसपछि यहाँ नागरिकता नम्बर बाँकी रहेको छ, नागरिकता नम्बर तपाईँले आफ्नो यहाँ दिनुपर्ने हुन्छ, नागरिकता नम्बर दिनुहोला। त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस्मा क्लिक गर्नुहोला। तपाईँले बुझाउनुहोस् क्लिक गरेपछि user successful register, check your email address, तपाईँले चेक गर्नुपर्छ इमेल एड्रेसमा आएको हुन्छ त्यो तपाईँको पासवर्ड, त्यहाँबाट चेकआउट गर्नुहोला। म चेकआउट गर्न गइरहेको छु। हेर्नुहुन्छ कर्णाली PPSC user register successfully आएको छ। सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईँले यहाँबाट स्क्रोल डाउन गर्नुहोला। यहाँबाट क्लिक here रहेको छ, सिम्पली क्लिक हेयरमा क्लिक गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ तपाईँको तल पासवर्ड हुनेछ, देख्न सक्नुहुन्छ। पासवर्ड रहनेछ जुन देख्न सक्नुहुन्छ यो पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै क्लिक here गरेर तपाईँले कर्ताको नाम, इमेल एड्रेस दिनुहोला। पासवर्ड जुन तपाईँको आएको थियो इमेल एड्रेसमा त्यो पासवर्ड तपाईँले यहाँ दिनुहोला। तपाईँले नयाँ पासवर्ड बनाउनको लागि भन्नुहुन्छ तर बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। अनि त्यसपछि तपाईँको यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। पासवर्ड यहाँ राख्नुपर्ने छ, त्यसपछि नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै पुरानो पासवर्ड तपाईँले यहाँ हाल्नु जुन तपाईँको इमेल एड्रेसमा आएको छ त्यो पासवर्ड, त्यसपछि तपाईँले यहाँबाट नयाँ पासवर्ड तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै कि म गर्न गइरहेको छु। तपाईँले यहाँ पुरानो पासपोर्ट राख्नुहोला, त्यसपछि नयाँ पासपोर्ट, त्यसपछि त्यही नयाँ पासपोर्ट यहाँ पुनः नयाँ पासपोर्ट राख्नु, त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक पछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँले प्रयोगकर्ताको नाम, इमेल आउँछ, त्यसपछि पासवर्डमा क्लिक गर्नु। तपाईँले आफ्नो प्रयोगकर्ताको नाम, इमेल एड्रेस, पासवर्ड चेन्ज गरेर त्यसपछि यहाँ त्यही पासपोर्ट आउँछ, अटोमेटिक अटोफिल हुन्छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँ यहाँ त्यसपछि अब रहेको छ प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। त यहाँ प्रोफाइलमा जानुहोस्, आफ्नो प्रोफाइल पुरा गर्नु रहेछ। त अब प्रोफाइल फर्स्ट टाइम गर्दा तपाईँले प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। प्रोफाइलमा जानुहोस्मा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ व्यक्तिगत अतिरिक्त सम्पर्क पुरा तपाईँले डिटेलमा भर्नुपर्ने हुन्छ। जस्तै यहाँ अब तपाईँको रहेको छ अङ्ग्रेजीमा त यो, त्यसपछि यहाँ देवनागरीमा रहेछ, नेपालीमा त अब तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ मेरो पहिला नै भरेको छ, त्यही भएर यहाँ पहिला नै यस्तो आउँछ। तपाईँले यहाँ देवनागरी यो हाम्रो किबोर्ड युज गरेर तपाईँले भर्न सक्नुहुन्छ, या त नेपाली युनिकोड पृथ्वी फन्टबाट भर्न सक्नुहुन्छ, ल्यापटप डेस्कटपबाट या न मोबाइलमा हाम्रो किबोर्ड युज गरेर भर्न सक्नुहुन्छ। त्यसपछि बिचको नाम कुमार हुन्छ, त्यसपछि थर्मल हुन्छ चौधरी, त्यसपछि जन्ममिति इस्वी सम्मत विक्रम पहिला नौ, त्यसपछि लिङ्ग महिला पुरुष अन्यमा यो पहिला नै सेलेक्ट गर्नुभएको थियो त्यही हो। त्यसपछि यहाँ परिवारको बुवाको नाम यो नेपालीमा भनेको छ, जुन यो नेपालीमा त तपाईँले नेपालीमा टाइप गर्नुहुन्छ। एउटा कुरा के नोटिस गर्नु, जति पनि यो रातो चिन्ह लागेको छ, यो रातो चिन्ह सबमा फर्म फिलअप गर्नै पर्छ। त्यसपछि यहाँ पहिलो नाम यहाँ राजेन्द्र, त्यसपछि बिचको नाम प्रसाद, त्यसपछि आमा, त्यसपछि लास्टको नाम, त्यसपछि आमाको नाम रहेको छ, आमाको नाम यहाँ आउँछ। त्यसपछि लास्टको नाममा पनि त्यही हुन्छ, पहिला नै अटो फिल छ, त्यही भएर यहाँ मैले यहाँ फास्ट फरवर्ड गरिदिन्छु। यहाँ बिलट, त्यसपछि प्रसाद हुन्छ, त्यसपछि तपाईँको आफ्नो आफ्नो हुन्छ, तपाईँको त्यो दिनुहोला। त्यसपछि यहाँ पुरा डिटेलमा आउँछ पुरै फ्यामिली मेम्बरको नेम। त्यसपछि अप्सन सिम्पली अर्कोमा क्लिक गर्नु, तपाईँले अर्कोमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेस आउँछ, personal detail data has been successfully. त्यसपछि अतिरिक्तमा जानुहोला, अतिरिक्तमा तपाईँले आफ्नो छनौट गर्नुपर्ने छ, त्यो छनौट गर्नुहोला तपाईँले यहाँबाट छनौटमा जानु, तपाईँले आफ्नो छनौटमा के छ तपाईँको त्यो दिनुहोला, थारू। त्यसपछि अब तपाईँले यहाँ चुज गर्नुपर्ने छ धर्म, धर्म तपाईँको आफ्नो हिन्दू मुस्लिम के हो त्यो दिनुहोला, हिन्दू। त्यसपछि वैवाहिक स्थिति विवाहित। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला, रोजगारीको अवस्था गैर सरकारी सेवा। त्यसपछि मातृभाषा तपाईँ के हो त्यो दिनुहोला, त मेरो मातृभाषा यहाँ थारू त थारू छैन, त थारूमा अन्यको अप्सन रहेछ, त थारू दिन्छु, पहिला नै भरेको थिएँ त्यही भएर त्यो अटो फिल आएको छ। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ त्यो आउँछ तपाईँको। त्यसपछि यहाँ रहनेछ बाबुको शैक्षिक योग्यता, जुन बाबुको शैक्षिक योग्यता तपाईँको लेखपढ गर्न सक्ने नसक्ने। त्यसपछि आमाको हुन्छ, त्यसपछि बुवाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक शिक्षा, आमाको शैक्षिक योग्यता, त्यसपछि त्यो आउँछ। र त्यसपछि तपाईँको यहाँ हुनेछ लेखपढ गर्न सक्ने, त्यसपछि आमाको शिक्षाको स्तर, त्यसपछि माध्यमिक, त्यसपछि बाबुको पेसा कृषि के छ तपाईँ दिनु त मेरो कृषि छ, कृषि तपाईँको जे छ त्यो दिनुहोला। यहाँ बुवाको आमाको पेसा कृषि। त्यसपछि अब यहाँ भनेको छ तपाईँलाई भौगोलिक क्षेत्रमा के भन्न रुचाउनुहुन्छ, पहाड हिमाल तराई, त मेरो तराई हो, तराई दिन्छु। त्यसपछि यहाँ भनेको छ समूह वर्गको लागि, समूह वर्ग कृपया एकपटक मात्र एउटा अपलोड गर्नु भनेको छ। यहाँ भनेको छ तस्बिर वा पिडिएफ फाइलमा अपलोड गर्नुहोस्। यहाँ तस्बिरमा पनि लिन्छ र पिडिएफ फाइलमा पनि लिन्छ, दुवैमा सपोर्ट गर्छ। यहाँ भनेको छ अपलोड गरिएको तस्बिर कागजात 500 केहीभन्दा बढी हुनु हुँदैन, प्रिन्ट गर्दा पनि अस्पष्ट हुन आवश्यक छ। भनेपछि यहाँ 500 भन्दा कमैको र देहाई समावेश समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारहरूले मागेको खण्डमा देहाई बमोजिम कागजातको स्क्यान कपी अपलोड गर्नुपर्छ अनिवार्य रूपमा। र अब तपाईँ कुनमा तपाईँले भर्न चाहनुहुन्छ समावेशी खण्डमा, त्यसमा तपाईँले टिक लगाउनु पर्नेछ। त जस्तै मेरो आदिवासीमा लगाएँ सिम्पली। यदि तपाईँको यहाँ मधेसी, दलित, अपाङ्ग, पिछडिएको छ भने तपाईँले त्यो कार्ड हुनु पर्यो। त जस्तै कि मेरो कृपया कागजात अपलोड गर्नुहोस् र ब्राउजको अप्सन रहेछ, सिम्पली ब्राउजमा क्लिक गर्नु। तपाईँले ब्राउजमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ, समूह वर्ग data has been successfully saved भयो। तपाईँको यहाँ जेपिजी र पिडिएफ पनि लिन्छ, त्यही भएर तपाईँले त्यो दुवै दिन सक्नुहुन्छ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, सिम्पली नेक्स्टमा क्लिक गर्नु। तपाईँले यहाँ नेक्स्टमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँको यहाँ सम्पर्क ठेगाना प्रदेश नम्बर 2, त्यसपछि वडा नम्बर 1, त्यसपछि घर नम्बर छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। त्यसपछि इमेल एड्रेस र पत्राचार गर्ने ठेगानामा सिम्पली यहाँ तपाईँ आफ्नो दिनुहोला। त मेरो पत्राचार गर्ने ठेगाना अग्निसर कृष्ण सर्भर 1 सप्तरी। त्यसपछि जिल्ला चुज गर्नुहोला। जिल्ला तपाईँ के छ त मेरो सप्तरी। त्यसपछि यहाँ गाउँपालिका नगरपालिका के छ तपाईँ चुज गर्नुहोला। गाउँपालिका अग्निसार कृष्ण सर्वन। त्यसपछि यहाँ टोल तपाईँ के छ त दिनुहोला। टोल मेरो बानीपुर रहेछ। त्यसपछि यहाँ मोबाइल नम्बर, इमेल एड्रेस दिइसक्यो। त्यसपछि अब यहाँ अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यस्तो इन्टरफेस आउँछ।
यहाँ देख्न सक्नु यहाँ रहेको छ नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ विश्वविद्यालय बोर्डको नाम सेलेक्ट गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु, स्क्रोल डाउन गर्नु, त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको रहेको छ यहाँ बोर्ड अफ नेपाल, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि शैक्षिक उपाधिमा क्लिक गर्नुहोला। यसमा यहाँ दिनुहोला तपाईँले एसएलसी या एसई, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको शैक्षिक सङ्काय क्लिक गर्नुहोला। तपाईँको के रहेछ त्यो दिनुहोला। यहाँ छैन भने तपाईँको यहाँ अन्यमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ अन्यमा तपाईँले यहाँ दिनुहोला जेनरल, यहाँ जेनरल लेख्नुहोला जस्ट है, जेनरल लेख्नु। त्यसपछि तपाईँ यहाँ रहेको छ प्रतिशत या जिपिएमा तपाईँको कति जिपिए छ त्यो दिनुहोला। जिपिए होइन, जब तपाईँको कति जिपिए आएको छ त्यो दिनुहोला। जस्तै मैले यहाँ 3.69 दिएँ है। त्यसपछि तपाईँको यहाँ रहेको छ ग्रेड, ग्रेड तपाईँको कुन रहेछ, ग्रेड या तपाईँको श्रेणी है, तपाईँको जुन ग्रेड श्रेणी रहेछ त्यो दिनुहोला। यहाँ मैले जस्ट यहाँ दिएको है ए। त्यसपछि यति गर्छु। त्यसपछि तपाईँको यहाँ मूल सब्जेक्ट तपाईँ के रहेको छ त्यो दिनुहोला। तपाईँको मूल सब्जेक्ट के रहेछ त्यो दिनुहोला। जस्ट यहाँ ओपिटी म्याथमेटिक्स है, ओपिटी म्याथमेटिक्स यति। त्यसपछि शैक्षिक यहाँ रहेको छ एसई पास लेख्नुहोला तपाईँले, एसई पास। त्यसपछि यहाँ शैक्षिक संस्थाको सरकारी, त्यसपछि उत्तीर्ण गरेको साल तपाईँ कहिले उत्तीर्ण गर्नु त्यो साल दिनुहोला। तपाईँले यहाँ उत्तीर्ण गरेको साल तपाईँ दिनुहोला, कहिले उत्तीर्ण गर्नुहुन्छ त्यो साल यहाँ तपाईँले जस्ट, अनि कहिले उत्तीर्ण गर्नुभएको छ त्यो दिनुहोला यहाँ। अनि यति दिएपछि तपाईँको यहाँ दिनुहोला तपाईँले यहाँ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट। यहाँ ब्राउजमा क्लिक गर्दा यहाँ के भन्छ, कृपया आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोला। उनीहरूको पिडिएफ फर्ममा अपलोड गर्नु। तपाईँले पिडिएफ फर्म कसरी बनाउँछ त्यसको पिडिएफ होइन, कुनै पनि डकुमेन्टलाई पिडिएफ कसरी बनाउँछ त्यसको मैले भिडियो बनाएको छु। तपाईँले यहाँ एसइई ग्रेड सिट यहाँ तपाईँको फाइल सपोर्ट लिन्छ भने यहाँ लेखेर आउँछ फाइल नेम। त्यसपछि चारित्र प्रमाणपत्र एसई क्यारेक्टर यसमा क्लिक गरेर तपाईँले अब तपाईँले यहाँ समक्षता इक्विभ्यालेन्ट भनेको छ भने दिनु, छैन भने दिनु पर्दैन। यो वैकल्पिक रहेछ, अप्सनल रहेछ। यो तपाईँले विदेशबाट पढ्नुहुन्छ भने विदेशमा तपाईँले त्यो सर्टिफिकेट इक्विभ्यालेन्ट भन्नुहुन्छ। त्यसपछि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु तपाईँको यहाँ एजुकेसन डिटेल्स सक्सेसफुली सेभ यसरी आयो, तपाईँले देख्न सक्नुहुन्छ।
त्यसपछि अब शिक्षा खण्डमा छ भने तपाईँले हाल्नुहोला, छैन भने नदिँदा पनि हुन्छ। मैले यसको लागि स्किप गरेँ, तपाईँको छ भने हाल्नुहोला, भर्नुहोला। त्यसपछि अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि व्यावसायिक परिषद, यो स्पेसली स्वास्थ्यमा जसको हुन्छ त्यसको मेडिकल काउन्सिलबाट सर्टिफिकेट आएको हुन्छ, त्यो तपाईँले यहाँ डिटेलमा दिनुपर्ने हुन्छ। यदि त्यो छैन भने तपाईँले नदिँदा पनि हुन्छ, छ भने तपाईँले यहाँ हाल्नुहोला, पुरा डिटेलमा रहन्छ। यहाँ प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण मिति, वैधता मिति र कागजात त्यो अगाडिको पछाडिको दुवै, जस्तो नागरिकता अगाडि पछाडि हाल्नुपर्छ त्यो त्यस्तै तपाईँले यहाँ दिनुहोला। त्यो अहिलेको लागि यो पर्दैन, त्यही भएर अब यसलाई पनि नेक्स्ट गर्दैन, अर्को गर्दैन। त्यसपछि अनुभव, यदि अनुभव छ भने पहिला पनि तपाईँले कति काम गर्नुभयो त्यो अनुभव प्रमाणपत्र छ भने तपाईँले यहाँ दिनुहोला, छैन भने यो तपाईँले दिनु पर्दैन। त्यही भएर यसलाई पनि स्किप गरिदिनु होला। अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा अब लास्ट यहाँ अवलोकन रहेको छ, सरी लास्ट रहेको छ कागजात। जुन कागजातमा तपाईँले यहाँ के के दिनुपर्ने छ, तपाईँको स्क्यान गरिएको फोटो, पिपी साइजको स्क्यान गरेको साइन, त्यसपछि नागरिकताको प्रमाणपत्र अगाडि र पछाडि दुवैपट्टिको तपाईँले यहाँ दिनुहोला। जस्तै कि सिम्पली मैले अब फोटोमा अपलोड गर्छु, पिपी साइजको फोटो आइसक्यो मेरो, देख्न सक्नुहुन्छ यहाँ पिपी साइजको फोटो आइसक्यो। अब तपाईँले स्क्यानमा क्लिक गर्नुपर्ने छ, यहाँ तपाईँले सिग्नेचर साइन रहेको छ। सिम्पली यसमा फोटो अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु। तपाईँले यसमा क्लिक गरेर तपाईँले देख्नुहुन्छ यहाँ मेरो पिपी साइज फोटो पनि आइसक्यो, personal detail data has successfully sign पनि आइसक्यो र जुन हेर्न सक्नुहुन्छ तल यहाँ रहेको छ साइनको अप्सन। त्यसपछि तपाईँलाई अब यहाँ नागरिकताको अगाडिपट्टिको अपलोड वा बदल्नुहोस् भनेको छ फ्रन्ट साइड अफ सिटिजन, नागरिकताको अगाडिपट्टिको back side of citizen, simply नागरिकता अगाडिको, त्यसपछि अब पछाडिको दिनु होला भन्ने छ पछाडि। Personal detail data has been successfully आयो। त्यसपछि अब अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नु तपाईँले अर्कोमा क्लिक गरेर यस्तो इन्टरफेस। त्यसपछि तपाईँको यहाँ पुरा डिटेलमा आउने चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको पुरा डिटेल रहने चाहिँ यहाँ सिम्पली।
यहाँ रहेको छ रिक्त पद, रिक्त पद यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले कुन पोस्टको लागि भर्नुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ भनेको छ तपाईँको यहाँ मैले 9 नम्बरको चौथो तहको लागि क्लिक गरेँ। यहाँ तपाईँले स्क्रोल यहाँ स्वाइप राइट गर्नुहोला। यहाँ यसमा प्रशासन सहायक लेखा, अब तपाईँले यसमा क्लिक गर्नुहोला। विस्तृत विवरणहरू यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले खुल्लाको लागि क्लिक गर्नुहोला। त्यसपछि तपाईँ कुनमा छ, खुल्ला, दलित, आदिवासी जनजाति, यसमा टिक लगाएँ मैले आदिवासी जनजातिमा। यसमा देख्न सक्नुहुन्छ आदिवासी जनजाति महिला, यसमा त तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला यहाँ। त्यसपछि तपाईँको भनेको छ के तपाईँसँग न्यूनतम योग्यता छ? हो, मसँग छ, यसमा क्लिक गरेँ। तपाईँको न्यूनतम शैक्षिक योग्यता के रहेछ त्यो दिनुहोला। यहाँ के छ तपाईँ त्यो दिनुहोला। अन्य त्यसपछि न्यूनतम शैक्षिक योग्यताको मूल विषय यहाँ ओपिटी म्याथमेटिक्स रहेको छ, ओपिटी म्याथमेटिक्स। त्यसपछि तपाईँको यहाँ परीक्षा केन्द्र चुज गर्नुपर्छ त तपाईँको यहाँ डिफल्ट सुर्खेत वीरेन्द्रनगर, अनि यसमा टिक बक्समा क्लिक गर्नुहोला। तपाईँले टिक होइन, यसमा टिक लगाइदिनु होला। त्यसपछि यहाँ म पिपिएससीको सब नियम स्वीकार्न तयार छु, म सङ्घीय निजामती सेवा, प्रदेश सेवा, स्थानीय सरकारी सेवा सम्मान पदमा कार्यरत छैन। त्यसपछि लागू गर्नुहोस्, यसमा क्लिक गर्नु, यसमा लागू गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ आइसक्यो। स्क्रोल डाउन गर्नु, तपाईँको यहाँ 400 रुपियाँ लाग्छ। अनि यहाँ भनेको छ हो निश्चित गर्नुहोस्, हो निश्चित गर्नुहोस् भने तपाईँको एकचोटि मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला। केही डाटा मिस्टेक छ एडिट गर्नुपर्ने छ। एकचोटि तपाईँले पेमेन्ट गरिसकेको तपाईँले यहाँ फेरि रिएडिट गर्नेवाला छैन, त्यही भएर तपाईँले मजाले चेकआउट गरेर तपाईँले फर्म फिलअप गर्नुहोला। त्यसपछि हो निश्चित हो यसमा गर्नुहोला, हो निश्चित गर्नु, यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि पे एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गर्नु होला, यसमा क्लिक गर्नु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि आइसक्यो तपाईँको यहाँ देख्न सक्नुहुन्छ प्रशासनमा तपाईँको 2000 यहाँ 81 12 महिना 28 गते तिर्नुहोस् अप्सन रहेछ, यसमा क्लिक गरेर तिर्नुहोला। यसमा क्लिक गर्नु ब्याङ्क चुज गर्नुहोला तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यसपछि अनलाइन अफलाइन, तपाईँले अनलाइनको लागि यहाँ यसमा क्लिक गर्नु, यसमा त्यसपछि अर्कोको अप्सन रहेछ, अर्कोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँले स्क्रोल डाउन गर्नुहोला, यहाँ तपाईँको चारवटा अप्सन आउँछ, कनेक्ट आइपिएस, ई सेवा, आइएमइपे, खल्ती। सबभन्दा सजिलो हुन्छ तपाईँको ई सेवा, ई सेवामा क्लिक गर्नु। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ रकम भुक्तानी गर्नु, यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ ई सेवा आइडीमा तपाईँको 400 भन्दा बढी हुनुपर्छ, 405 भन्दा बढी, अनि मात्र पेमेन्ट हुन्छ, त्योभन्दा कम चाहिँ हुँदैन। अहिले मैले डेमोको लागि मात्र देखाएको छु, मेरो फेलर देखाउँछ, सो your request fail, किनभने you do not have enough balance to continue this transaction, किनभने डेमोको लागि मात्र देखाएको थियो भने मेरो यस्तो देखाएर छ। तपाईँको 405 रुपियाँभन्दा बढी हुन्छ तपाईँको ई सेवामा, वालेटमा, खल्तीमा, आइएमईमा, कनेक्ट आइपिएसमा, अनि मात्र तपाईँको पेमेन्ट छैन भने हुँदैन। र मैले डेमोको लागि मात्र देखाएको छ र मेरो फेल देखायो। त्यसपछि तपाईँको ओटिपी कोड जान्छ, ओटिपी कोड हालेर तपाईँले त्यहाँ सक्सेस लेखेर देखाउँछ र यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।